डेपुटी नै बनाउँदैछु, किनकि डेपुटी भनेको जे पाइदिए नसोध्नु है। झपेन्द्र प्रसाद टकेन्द्रजी आउने हुनुहुन्छ। झपप्रसाद टकेन्द्रजी। र उहाँलाई अब म चाहिँ एउटा बुढोको रोल हेर्नुहोस्। र अब चाहिँ टकेन्द्र आउँदै हुनुहुन्छ र म टकेन्द्रलाई निम्ताउँछु। बुढाले चम्मच धोएर आएछ नि।
बुढा।
ए, मोला के खाएर आयो मोला? हेर गरेर त मोलाले धोत्तासम्म धोएर आएछ हो।
पानी।
पानी खाएर, पानी खाए के पिपाएर भट्ट धोएर आएछ मुर्दा।
चिसो पानी होइन कि तातो पानी, तातो।
तातो पानी त तातो पानी हो नि, अब तताएर घिउमा झैँ पारेर खाला नि मुर्दा। तल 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 माया नसुनाउने।
स्पेसल।
जम्मा एक स्टिल हाने हो।
ए बाबु, अरू कुरो सोध्छ। अब हाम्रा बाला बुढा पाकाले धेरै कुरा जाने हुन्छ। हाम्रो ताप्नु बुढाको कुरा सुन्नु बुढाको भनेर झटक्क भएर मरेछ मोलाले।
एउटा प्रश्न सोधौँ।
सोध्नु सोध्नु।
पहिलो भगवान्ले यो पेट किन दियो होला भन्नुहोस् त।
जनतालाई भात खाना, नेतालाई घोषणा।
मैले कतै मिलेन।
तैँ भन त, किन बनायो, किन बनायो भन्छ।
तपाईँलाई थाहा भएन, भगवान्ले हामीलाई यो पेट किन दिएको? म भनिदिउँ।
किन के भन भन भन।
भगवान्ले हामीलाई यो पेट सुरुवातको यिनीहरू बस्न।
र कविता सँगसँगै हामी यस विशाल जनसभामा हामी हाम्रा वरिष्ठ नेतालाई यहाँ आफ्नो मन्तव्य राखिदिनका लागि म उहाँलाई यहाँ बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ कमरेड प्रचण्ड। उहाँलाई करतालका साथ हामी स्टेजमा आमन्त्रण गरौँ।
धन्यवाद। मलाई लाग्छ हाम्रो पार्टीको धारणा छ कि निश्चित रूपमा हामी ठुलो पार्टी भएको कारणले गर्दा म यो चाहन्छु यानि तापनि हामी यो देशको सभामा भटभटे गर्न चाहन्छु।